नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई शनि ग्रह अर्थात् यो न्यायको कारग्रह शनि ग्रह वक्र रहँदैछन् 127 दिन। शनि ग्रह वक्र रहँदै गर्दा हुँदैछ तपाईँको जीवनमा उथल-पुथल र उलटपुलटहरू तपाईँको जीवनमा घट्ने होला छ। के कस्ता खालका घटनाक्रमहरू तपाईँको लाइफमा रहने होला छ? शनि ग्रह भन्ने बित्तिकै एउटा वैराग्यता, लामो समयसम्म बसिरहन सक्ने, जीवनमा एउटा यसले यही कारग्रहले तपाईँको लागि मालिक बनाउने, यही कारग्रहले रोडमा पुर्याउन सक्ने कारग्रह हो शनि ग्रह। त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु। कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कस्तो बनिरहेको परिस्थिति छ केवल तपाईँको लागि, यहाँको लागि हेर्नु पर्दाखेरि कस्ता कस्ता घटनाहरू तपाईँको लागि अबको माझमा 2083 सालको श्रावण महिनाको 15 गतेका दिनबाट यहाँको जीवनमा रहनेवाला छन्। यो बारेमा आजको भिडियो केवल म तपाईँहरूको लागि चर्चा र परिचर्चा भने अवश्य पनि गराउन चाहन्छु। शनि ग्रह भनेको एउटा न्यायको कारग्रह हो। शनि ग्रह भनेको श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने खालको कारग्रह हो। यो कारग्रह गोचरीय हिसाबमा लामो समयसम्म बसिरहन सक्ने खालको कारग्रह यो शनि ग्रह। यही शनि ग्रहले तपाईँको जीवनलाई मालिक बनाउँछ र यही कारग्रहले तपाईँको जीवनलाई रोडमा पुर्याउन सक्छ। यस्तो खालको कारग्रह हो शनि ग्रह। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि विगतको टाइमिङमा यहाँको लागि जुन तपाईँलाई अडैया थियो त्यो अडैयाबाट बिदा लिएर तपाईँ आइसक्नु भएको छ। जुन पीडादायक यहाँको लागि समय परिस्थिति तपाईँको लागि गुज्रिएर गइसकेको परिस्थिति छ, अबको माझ तपाईँको लागि कस्तो रहनेवाला छन् त हो। त्यसैले यहाँको लागि यो भिडियो चर्चा गर्न चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी कस्तो हो त? तपाईँको राशिको स्वामी हो जुन चन्द्रमा ग्रह, अर्थात् यो कारग्रह कस्तो खालको प्लानेट हो त भन्दाखेरि यो कारग्रहले तपाईँ हाम्रो सोच विचार एउटा चेतनाको स्तरलाई प्रयत्न गर्छ, अर्थात् भन्नुपर्दा मनलाई प्रयत्न गर्छ। यही कारग्रहले हाम्रो जीवनलाई एकदम धेरै आनन्द, एउटा बिन्दास खुसी जस्तो बनाउँछ भने यही कारग्रहले स्याड अर्थात् धेरै दुखी जस्तो खालको परिस्थितिका घटनाहरू तपाईँ हाम्रो जीवनमा बढाउने गर्दछ। यो कारग्रह चन्द्रमा ग्रह शरीरमा यहाँले हेर्नुपर्दा यसले शरीरमा अथवा यसले जललाई प्रयत्न गर्ने र त हाम्रो शरीर 70% जति जलबाट निर्मित रहेको र बाँकी अरू केही ठोस भएको हुनाले चन्द्रमाको भूमिका महत्त्वपूर्ण रहने गर्दछ केवल तपाईँ हाम्रो जीवनमा। त्यस्तो अन्तर्गतमा यो शनि ग्रह भने यहाँको लागि धर्म घरमा, तपाईँको भाग्य भविष्यको घरमा नवौँ स्थानमा यहाँको लागि शनि ग्रह भने वक्र रहँदैछन्। मैले यहाँलाई भनिसकेको छु, श्रावण महिनाको 15 गतेका दिनबाट मंसिर महिनाको 20 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्। वक्र हुनु भनेको के हो त भन्दाखेरि यसको चाल बदलिनु हो। यसको अघि पछिको जुन चाल छ, यसको जुन गति छ त्योभन्दा फरक हुनुभयो। यो फेरि पुरानो स्थितितिर फर्किन खोज्नु हो। यहाँको लागि हेरौँ पर्दाखेरि किन यहाँलाई वक्री हुँदाखेरि चाहिँ यो कारग्रह किन पुरानो घरतिर फर्किँदैनन् त भन्दा यो एउटै राशि मण्डलमा यहाँलाई हेर्नु पर्दाखेरि केवल 2.5 वर्षसम्म रहने र सोही भएको हुनाले यो कारग्रह हत्तपत्त लाएर पुरानो पछिको राशिमा गएर फर्किँदैन। त्यही कारणले यसले वक्र प्रभाव रहँदाखेरि यसको फल भने अलिकति उल्टो रहने गर्दछ। तपाईँ हाम्रो जीवनमा यहाँलाई हेर्नुपर्छ यो शनि ग्रह जहाँ वक्र रहन्छन् त्यो ठाउँमा एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाइब्रेसनहरू यसले तयार गर्ने गर्दछ। तर बसेको ठाउँभन्दा दृष्टि देख्ने ठाउँमा पनि यसको छुट्टै प्रकारको एउटा भाइब्रेसनहरू, एउटा निर्माणहरू गर्ने भएको हुनाले यसले शनि ग्रहको अर्थपूर्ण तरिकाले लिने गरिन्छ। कर्कट राशिमा शनि ग्रह कुन कुन स्थानको कारग्रह हो र यसले कस्तो फल दिन्छ त भन्दाखेरि कर्कट राशिमा एउटा कर्कट राशि वा कर्कट लग्न भने यो शनि ग्रह एउटा सातौँ घरको मालिक हो। अर्को हेर्नुपर्दा यहाँको लागि अष्टम स्थानको मालिक हो। सातौँ स्थानको मालिक नवौँ घरमा गएर बस्दै गर्दा के रहन्छ त भन्दा सातौँ घर भनेको व्यापार बिजनेससँग सम्बन्ध बोकेको घर हो।
यो सातौँ स्थान व्यापार बिजनेससँग सम्बन्ध बोकेको घरको मालिक यहाँको लागि हेर्नुपर्दा नवौँ घरमा गएर बसिरहेछ। नवौँ घरमा गएर बस्दा के रहन्छ? व्यापार बिजनेसका ढोकाहरू यहाँलाई खोलिन सक्ने घटनाक्रमहरू केवल तपाईँको लागि बनिँदैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, सातौँ घर कसको हो? कुटनीतिको हाउस पनि हो। कुटनीतिक मामिलामा पनि तपाईँलाई केही सकारात्मक परिस्थितिहरू तपाईँलाई निर्माण रहनेवाला छन्। तर यहाँले विगतको टाइमिङमा छ नि यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँले योभन्दा ठ्याक्कै एक वर्षभन्दा अगाडिको परिस्थितिमा तपाईँ अडैयाबाट ग्रसित हुनुहुन्थ्यो। अडैया भन्ने बित्तिकै यहाँलाई 2.5 वर्षको गएको 2.5 वर्ष अथवा गएको 2.5 वर्ष जतिको समय परिस्थिति झन्डै भने तपाईँको लागि गएको 3.5 वर्ष जतिको अगाडिको समय परिस्थिति तपाईँको लागि निकै कष्टकर र निकै पीडादायी समय परिस्थिति केवल तपाईँको जीवनमा बनिरहेको थियो। हो, त्यो पीडादायी र त्यो प्रकारको समय परिस्थिति तपाईँको जीवनमा अब हतपति झट्टै फर्केर त आउँदैन, तर यो शनि ग्रहको प्रभाव अबको तपाईँको लागि भने त्यो बेलाको जस्तो होइन कि अब अझ फरक प्रकारको परिस्थिति तपाईँलाई प्राप्त हुनेवाला छ। नवौँ घरमा गएर शनि ग्रह छ। नवौँ घर भनेको यो धर्म कर्म अध्यात्मसँग जोडिएको स्थान हो। शनि ग्रह भनेको जहिले पनि यसले एउटा श्रमजीवीलाई प्रयत्न गर्ने, प्राविधिक क्षेत्रहरूलाई प्रयत्न गर्ने भएको हुनाले यसले एउटा टेक्निकल फिल्डबाट तपाईँले बुझ्न चाहनुहुन्छ, टेक्निकल ढङ्गबाट तपाईँले बुझ्न चाहनुहुन्छ, टेक्निकल विषयवस्तुका यसले भाइब्रेसनहरू फलहरू यसले तपाईँको लागि दिने गर्दछन्। त्यसैले गर्दाखेरि यहाँको लागि यो शनि ग्रहको भूमिका जीवनमा अरूभन्दा निकै फरक ढङ्गबाट रहने गर्दछ तपाईँको लागि। तपाईँ यो स्थान भनेको कसको स्थान हो त भन्दा शनि ग्रह यो स्थानमा हेर्नु पर्दाखेरि कुल देवताको जुन जन्मान्तरका सँग एउटा जोडिएको एउटा पुण्य पारामिताको घरको स्थानको मालिक हो र जुन स्थानमा शनि ग्रह रहनु भनेको तपाईँको जीवनमा यसले ती कुल देवताहरू, कुल संस्कारहरूका कतिपय कुराहरूलाई नीति नियमलाई भने तपाईँले उचित ढङ्गबाट फलो नगर्ने, त्यो कुरामा तपाईँ उचित ढङ्गबाट उपस्थिति नहुन सक्ने स्थान हो यो नवौँ घर। यो नवौँ घरमा यहाँलाई गएर शनि ग्रह बसिरहँदाखेरि तपाईँको कस कसका कुराहरूमा समस्या आउन सक्छ भन्दा तपाईँको बुबाको स्वास्थ्यमा, बुबाको कारोबारमा, बुबाको लेनदेनमा भने अवश्य पनि समस्याहरू आउन सक्छन्। यो कुरामा भने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, सावधानी तपाईँले रहनुपर्ने हुन्छ। कसको लागि भन्दा कर्कट राशिको लागि। त्यसरी यहाँलाई यो जीवन साथीको घर पनि हो सातौँ घर। सातौँ घरको स्वामी नवौँ घरमा गएर बस्दा कस्तो खालका परिस्थितिहरू तपाईँले पाउनुहुने भन्दा एउटा जीवनसाथी तपाईँसँग जोडिन जब आइपुग्नुहुन्छ तब मात्र तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारको मोमेन्टहरू, परिस्थितिहरू निर्माण रहन्छन्। भनेको दाम्पत्य जीवनले सकारात्मक मोड पाउनेवाला छन्। तर यहाँको लागि यो वक्र शनिले गर्दाखेरि तपाईँको लागि भने जीवनसाथीको स्वास्थ्यको कुरामा, जीवनसाथीको विचारका कुरामा, जीवनसाथीहरूले लिएको डिसिजनका कुरामा तपाईँले केही हदसम्ममा सावधानी, केही हदसम्म तपाईँले ध्यान त अवश्य पनि दिनुपर्ने हुन्छ। कसको लागि भन्दा तपाईँ कर्कट राशिको लागि। र तपाईँको लागि यो स्थानमा कुटनीतिको भएको हुनाले तपाईँ सबै कुरालाई मनन गर्नुहोस्, जीवनसाथीदेखि लिएर व्यापार बिजनेसदेखि लिएर होइन, यो सबै कुरामा तपाईँले ख्याल गर्नुपर्ने, मनन गर्नुपर्ने परिस्थिति केवल तपाईँलाई बनिरहेको परिस्थिति छ सातौँ घरले। व्यापार बिजनेस तपाईँलाई गएको 2.5 वर्षको भन्दा तपाईँको लागि अहिलेको समय परिस्थिति राम्रो समय परिस्थिति छ। तर पनि वक्र शनि ग्रह रहँदाखेरि यो फेरि विगतको टाइममा तपाईँलाई भइसकेका कतिपय विषयवस्तुहरू फेरि पुनरावृत्तिहरू हुन सक्छन् कि भन्ने कुरा हो। त्यही ढङ्गबाट त आउँदैनन्, तर पनि त्योभन्दा अझ फरक ढङ्गबाट तपाईँको जीवनमा फेरि त्यो परिस्थिति घटनाक्रमहरू दोहोरिन सक्छन् कि भन्ने खालका परिस्थितिहरू यसले जनाउँदछ। र अष्टम स्थान भन्ने बित्तिकै त रहस्यमयको घर हो। यो रहस्यमयको घरमा यहाँको लागि यति मात्रै होइन, यो रहस्यमयको घरमा के शनि ग्रह हो, यो कहाँ नवौँ घरमा गएर बस्दिन्छ, नवौँ स्थानमा गएर बस्दिँदैछ। अष्टम स्थान भन्ने बित्तिकै यहाँको लागि यो त गुप्त रहस्यमयको हाउस हो, गुप्त विद्याको हाउस हो, जुन स्थानले गुप्त कुराहरूलाई जनाउँछ, तपाईँसँग भएका भित्री प्रकारको क्षमताहरूलाई, भित्री प्रकारका विषयवस्तुहरूलाई जनाउँछ, जुन विषयवस्तुहरूमा तपाईँको लागि केही हदसम्म तपाईँले सावधानी भने तपाईँले रहनुपर्ने हुन्छ। त्यो कुरामा तपाईँलाई सजग भएर अगाडि बढिदिनु होला। तपाईँको लागि त कुनै पनि विषयवस्तुहरू सिक्नु छ, लिनु छ भने सजग भएर तपाईँ त्यसलाई उचित ढङ्गबाट बुझेर त्यसलाई मनन गरेर अगाडि बढिँदा राम्रो रहन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ कर्कट राशिले अष्टमी स्थान यहाँको लागि तन्त्र मन्त्रहरू विविध प्रकारको विषयवस्तुमा जोडिएको स्थान पनि हो, जुन कारक ग्रहले तपाईँको लागि ती कुराको समस्याका कतिपय विषयवस्तुहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यो कुरा भएर पनि तपाईँलाई ख्याल गर्नुपर्ने परिस्थिति छ।
तर यहाँको लागि यो आज म यहाँलाई बताइरहेको छु भने शनि वक्र हो। शनि वक्र भने यो 127 दिन शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनमा अरू के कस्ता खालका फलहरू तपाईँले पाउनुहुन्छ त भन्दाखेरि यो शनि ग्रह वक्र रहनु भनेको तपाईँको जीवनमा यसले केमा प्रयत्न गर्छ? नसाको प्रयत्न गर्छ। नसा सम्बन्धीका समस्याहरू तपाईँको जीवनमा दोहोरिन सक्छन्, यो कुरामा तपाईँले ख्याल गर्नुहोला, ध्यान दिनुपर्ने परिस्थिति छ। हड्डी सम्बन्धीका समस्याहरू आउन सक्छन्, त्यो कुरामा पनि तपाईँ ख्याल गर्नुपर्ने हुन्छ। तर यो शनि ग्रह भनेको तपाईँले ज्याला मजदुरी गर्ने, अरू कसैको लागि पारिश्रमिकहरू दिन सक्ने स्थानको कारक ग्रह हो यो शनि ग्रह। त्यो कुरामा पनि ध्यान दिनु होला। तपाईँले दिनुपर्ने अरू कसैसँगको हरिसाबहरूलाई क्लियर गरिदिनु होला। शनि ग्रहले अनावश्यक प्रकारको महत्त्वाकांक्षा राख्छ, अनावश्यक प्रकारको जुन यहाँले एउटा पीडा तनावहरूका विषयवस्तुहरूको यसले प्रयत्न गर्छ, त्यो कुरामा तपाईँ ख्याल गर्नुपर्ने हुन्छ, त्यो कुरामा सजग रहनुपर्ने हुन्छ। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि मैले यहाँलाई फेरि भनिसकेको छु, फेरि पनि भन्न चाहन्छु, बुबाको स्वास्थ्य सम्बन्धीको, बुबाको हेल्थ सम्बन्धीका कुराहरू अथवा बुबाको नाममा केही धन खर्चका योगहरू अलिकति बढी ज्यादाहरू बन्न सक्ने परिस्थितिहरू, घटनाक्रमहरू केवल तपाईँको जीवनमा बनिँदैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, बुबाको कामहरू पनि बिग्रिन सक्छन्, बुबाले खाइरहेका जागिरहरू पनि बिग्रिन सक्छन्, कहीँ न कतैतिर समस्याहरू आउन सक्ने चान्सेस छ यहाँको जीवनमा। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि हेर्नुपर्दा नवौँ घर त कसको घर हो? नवौँ घरको पिता पुर्खाको घर हो। पिता पुर्खाको महत्त्वपूर्ण योगदानहरू कतिपय विषयवस्तुले गर्दा पनि तपाईँले ख्याल गरेर अगाडि बढ्नको लागि विशेष अनुरोध अपिल यहाँलाई गराउन चाहन्छु। उहाँको बुझ्नुहोला, उहाँले गरेका योगदानहरू, उहाँका अनुसरणहरूतिर तपाईँ लाग्दाखेरि अझ बढी उत्तम रहन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले गर्दाखेरि शनि ग्रहले हेर्नुपर्दा तपाईँको घर परिवारमा कुलदेवताको पूजा भएन भने कुलदेवताको पूजा गरिदिनु होला, होइन? र यहाँले यो शनि ग्रहको दृष्टि चाहिँ हानिकारक रहन्छ वक्र भएको हुनाले। यसको दृष्टि यहाँको लागि तेस्रो चरणको दृष्टि यहाँ लाभहरूमा छ। लाभहरू आम्दानीका विषयवस्तुहरू, नयाँ नयाँ प्रकारको विषयवस्तुका ढोकाहरू, कतिपय विषयवस्तुहरू तपाईँलाई गएर खुम्चिन सक्छन्, त्यो साँगुरिन सक्छन्। यो कुरामा तपाईँ ख्याल गर्नुहोला। त्यो तपाईँले गएर सावधानी रहनुपर्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले कर्कट राशि भएका महानुभावहरू, आम्दानीको घरबाट तपाईँलाई विगतको टाइममा जुन प्रकारको रेसियोमा आम्दानी भइरहेको थियो त्यही ढङ्गबाट यो 127 दिन नहुन सक्छन्। जुन मान्छेले तपाईँलाई गएर त्यो कारोबार दिन्छु अथवा लेनदेन दिन्छु, त्यसपछि तपाईँको व्यवहार मिलाउँछु, इभन कतिपय कुराहरू तपाईँले सोच विचारहरू गरिरहनु भएको छ भने त्यो विषयवस्तुमा त अवश्य पनि यहाँको लागि केही कुराहरूको समस्याहरू पर्न सक्छन्। म्यानेजहरू मिलाउनको लागि तपाईँ अलिकति अलर्ट रहनुहोला, बेलैमा सजग भएर अगाडि बढिदिनु होला। यहाँको लागि यो शनि ग्रहको अर्को सातौँ चरणको दृष्टि लाभ हाउसमा, यहाँको लागि यो अर्को पराक्रम स्थानमा छ। लाभ हाउसबाट त अब यहाँलाई पराक्रम स्थानतिर दिँदैछ। यो स्थानमा दाजुहरूबाट पनि ख्याल गर्नुपर्ने हुन्छ, कानहरूको कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ, सूचनाहरू आइरहेको स्रोतहरूको कुरामा पनि तपाईँले सावधानी रहनुपर्ने हुन्छ केवल तपाईँ कर्कट राशिको लागि। यहाँको लागि यो स्थानबाट कानहरूको सुन्ने कुराहरूको धेरै मिडिया क्षेत्रहरू इभन सबै कतिपय विषयवस्तुमा तपाईँलाई गएर समस्याहरू पैदाहरू हुन सक्ने परिस्थितिहरू तपाईँलाई बनिएको छन्। यो कुरामा तपाईँ सजग भएर ख्याल गरेर अगाडि बढिदिनु होला प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू। त्यसैले अर्को शनिको दृष्टि भने दशौँ चरणको दृष्टि कहाँ रहँदैछ? शनिको दशौँ चरणको दृष्टि यो छैटौँ घरमा रहँदैछ। छैटौँ घरबाट के हेरिन्छन्? कर्जाका कुराहरू हेरिन्छन्, ऋण लाग्न सक्छ। तपाईँको लागि यो बेलामा अनावश्यक प्रकारको फर्जुल खर्चहरू बढ्दिन सक्छन्। स्वास्थ्य सम्बन्धीका समस्याहरू, कतिपय कुराहरू हेल्थ सम्बन्धीका समस्याहरू आउँदिन सक्छ। एउटा युरिन सम्बन्धीका समस्याहरू तपाईँलाई बन्न सक्छन् एउटा कुरो त। अर्को कुरो भनेको तपाईँलाई यसले खुट्टाहरू सम्बन्धीका समस्याहरू बनिदिन सक्छन्। यो कुरामा पनि तपाईँले सजग रहनुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँहरूको लागि यो स्थान कसको? मावलीको घर हो। मावलीसँग सम्बन्धित कतिपय विषयवस्तु पनि यसले थोरै तपाईँको जति मित्रता घनिष्ठता बढेको थियो यसमा पनि केहीहरू पैदाहरू हुन सक्ने चान्सेसहरू यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, यहाँको लागि यो घर कसको घर हो? यो घर तपाईँको लागि यदि लेडिजहरूको लागि यो घर महिनावारीसँग सम्बन्धित सम्मको स्थान पनि हो। त्यो सम्बन्धी कहीँ न कतै तरिकाले समस्याहरू आउन सक्ने चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ।
त्यसैले यी कुरामा ख्याल गर्नु होला। खुट्टाहरू सम्बन्धीका समस्याहरू आउन सक्छन्, यो कुरामा पनि ख्याल गर्नु होला। र शनि ग्रहबाट तपाईँले के गर्नुपर्नेछ त भन्दा तपाईँले यो शनि ग्रहले अनावश्यक प्रकारको महत्त्वाकांक्षा लिन्छ। एकाएक तपाईँलाई ठुलो मान्छे बन्न मन लाग्छ, एकाएक तपाईँ धनी बन्न मन लाग्छ, एकाएक ठुलो भाग चाहिन सक्छ। यो कुरामा तपाईँ ख्याल गर्नु भएन भने शनि ग्रहले अवश्य पनि तपाईँलाई दण्ड दिन सक्छन्। शनि ग्रह भनेको न्यायको देवता हो। शनिले न्यायको काम गर्ने हो। तपाईँले न्याय ढङ्गबाट तपाईँले काम गर्नुभयो, न्यायोचित तरिकाले तपाईँले यो परिस्थितिबाट अगाडि बढ्नुभयो भने तपाईँलाई शनि ग्रहले यो शनि ग्रह वक्र रहँदा कुनै पनि डराउनु पर्दैन। तर तपाईँले यति कुरामा के अरे ख्याल गर्नुपर्ने हुन्छ। एउटा कुरो साथीभाइसँग ख्याल गर्नुहोस्। तपाईँले मेन कुरा एकदमै मलाई यसलाई संक्षिप्तमा भन्नुपर्दाखेरि एउटा कुरो साथीभाइसँग ख्याल गर्नु होला एउटा कुरो। अर्को कुरो कतिपय कुराहरू घाँटीका कुराहरूमा, तपाईँले गएर छातीका कुराहरूमा ख्याल गर्नु होला। कान सम्बन्धी कुरामा पनि ध्यान दिनु होला। मिडिया क्षेत्रमा कतिपय कुराहरू आइरहेको कुराहरू तपाईँको जीवनमा कतिसम्म सत्य हुन सक्छन्, त्यो कुराहरू गलत हुन सक्छन्, यो कुरामा पनि तपाईँले ख्याल गर्नु होला एउटा कुरो। अर्को कुरो आम्दानीको कुराहरू हुन्छ नि, यो ढङ्गबाट यसरी आम्दानी आउँछ, यो कुरालाई म यसरी तिर्छु अथवा यसो गर्छु भन्ने विषयवस्तुको तपाईँलाई त्यो एउटा काल्पनिक खालको एउटा जुन विषयवस्तु छ नि, यो कुरामा पनि तपाईँले सावधानी रहनुपर्ने हुन्छ। त्यो कुरामा पनि तपाईँ ख्याल गर्नुपर्ने परिस्थिति केवल तपाईँलाई बनिरहेको छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, अर्को कुरो तपाईँको रोग व्याधका कुराहरू, थोरै तपाईँलाई पेट सम्बन्धी कुराहरू, युरिन सम्बन्धी कुराहरू, पिसाब सम्बन्धी कुराहरूमा ध्यान दिनु होला। अनावश्यक व्यवहारहरू खर्चहरू बढ्न सक्छन्, यो कुरामा ध्यान दिनु होला। यति कुरा ख्याल गर्नुपर्नेछ। र तपाईँको बुबाको स्वास्थ्यमा समस्या आउन सक्छन् वा एउटा कुरो। अर्को कुरो के छ, बुबाको कारोबारहरू बिग्रिन सक्छन्, खाइरहेको जागिरहरू बिग्रिन सक्छन्। तपाईँ अलिकति धर्मभन्दा अलिकति कुधर्मको अथवा धार्मिकभन्दा फरक प्रकारका विचारहरू, फरक प्रकारका तर्क वितर्कहरू तपाईँले गएर प्रस्तुत गर्न सक्ने चान्सेस छ। यो कुरामा तपाईँले सजग रहेर अगाडि बढिदिनु होला। शनि ग्रहले, यो शनि ग्रहले तपाईँको लागि महत्त्वाकांक्षा लिनुभयो र ठुलो कतिपय कुराहरू गर्नु भने विचार गर्नुपर्ने छ। तर यहाँको लागि हेर्नुपर्दा यो शनि ग्रह 127 दिन वक्री रहँदै गर्दाखेरि कहिलेबाट कार्तिक महिनाको 16 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म तपाईँले एकदम धेरै सजग रहनुपर्ने हुन्छ है। किन सजग रहनुपर्ने हुन्छ भन्दा यहाँको लागि एउटा रोग हाउसको मालिक, ऋणहरूको मालिक, अर्को यहाँ धर्मस्थानको मालिक, दोडी स्थानको मालिक वक्र हुँदैछ यहाँलाई। यो वक्र भनेको तपाईँको जीवनमा अहिले फरक फलहरू दिनु हो। तर यहाँलाई बृहस्पति ग्रह वक्र रहनु भनेको अघि पछिको भन्दा 2 गुणा फल दिनु हो। अथवा यसले बृहस्पति ग्रह अतिचार गर्छन् यहाँको लागि। यो स्थानको छैटौँ स्थानको मालिक र धर्मस्थानको मालिक कहाँ बसेर अतिचार गर्छ? यहाँको लागि हेर्नुपर्दा यो स्थानमा दोस्रो घरमा गएर अतिचार गर्छ, धन सम्पत्तिको घरमा गएर अतिचार गर्छ। यो यति समयपछि तपाईँले ध्यान दिनुपर्ने छ। कति समय जति भन्दा 35 दिन जतिको अवधि, त 35 यहाँको लागि दिन जतिको अवधि तपाईँले एकदम धेरै ख्याल गर्नुपर्ने हुन्छ। 35-36 दिन जति तपाईँ सावधानी भएर अगाडि बढिदिनुलाई अपिल गर्न चाहन्छु। त्यति बेला तपाईँको ज्ञानका ढोकाहरू बन्द हुन सक्छन्। तपाईँ यदि विद्यार्थी वर्गको लागि चाहिँ यो समय परिस्थितिमा शनि ग्रह वक्र रहँदाखेरि होइन भोलि पढ्छु पर्सि पढ्छु भन्नेहरू त्यो आलस्यतापनहरूले तपाईँलाई गएर अलिक पछि पछि धकेल्न सक्छन्। यो कुरामा तपाईँ संयमता अप भएर अगाडि बढ्नु होला। विशेष ख्याल गर्नको लागि अनुरोध अपिल यहाँको लागि गराउन चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, यहाँको लागि यो समय परिस्थितिमा जग्गा जमिनहरू किन्दै गर्नुहुन्छ, सवारी साधनहरू किन्दै गर्नुहुन्छ होइन भने ख्याल गर्नुहोला। यदि तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू अगाडि बढाउँदै जानुहुन्छ भने ख्याल गर्नुहोला, संयम हुन जरुरी छ केवल तपाईँ कर्कट राशिको लागि। यसले गर्दा वैदेशिक सम्बन्धीको अनावश्यक प्रकारको खर्चहरू यसले वृद्धि गराउन सक्छ। यो समयपछि तपाईँ जुन काम गर्नुहुन्छ, जुन क्षेत्रमा आबद्ध रहनुहुन्छ, त्यही क्षेत्रलाई मात्रै प्रमोट गराउनु होला। त्यही क्षेत्रलाई मात्रै तपाईँले अझ राम्रो बनाउने खालको प्रयास गर्दै लानुभयो भने अझ राम्रोपनहरू तपाईँले जीवनमा अवश्य पनि पाउन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यो शनि ग्रहको लागि तपाईँको जन्मपत्रिकामा एउटा ग्रह शनि ग्रह केमा रहछन् भने मेष राशिमा रहछन् भन्दा अझ तपाईँलाई झन् खराब गर्छ। जतिसुकै भयो भने यो अङ्क 1मा हेर्नुहोस्, तपाईँको राशि कर्कट भए पनि यहाँलाई अङ्क 1मा रहेछ भने शनिले अझ बढी फरक, अझ अप्ठ्यारो फल दिन सक्छ। अर्को कुरो 5 अङ्कमा छ भने फरक फल दिन सक्छ। अर्को कुरो यहाँलाई भन्दा 8 अङ्कमा छ भने शनिले नेगेटिभ फल दिन सक्छ। बाँकी कुरामा त सकारात्मक फल दिन सक्छ, तर पनि वक्री शनिले के हदसम्म थोरै अलि अस्थिरता ल्याउन सक्छ। तपाईँ जे गर्नुहुन्न त्यो गर्न मन लाग्न सक्छ, जे गर्ने हो त्योभन्दा अर्को कामहरूतिर लाग्न मन लाग्छ। जुन ट्र्याक हिँड्नु पर्ने त्यो ट्र्याक नहिँड्न सक्नुहुन्छ तपाईँ, होइन? यो तपाईँको अलि फरक प्रकारको पनहरू तपाईँलाई यसले आउन सक्छन्। देशमा कतिपय कुरामा पनि यो जीवनमा अलिकति हुन सक्छन्, तपाईँलाई केही परिस्थितिहरू आउन सक्छन्। आर्थिक कारोबारमा ध्यान दिनुहोस्, यात्राहरू गर्दै गयो भने त्यो कुरामा पनि तपाईँ विचार गर्नुहोला। यो समयपतिमा लामो दुईका यात्राहरू सब गरेर यहाँको लागि। अब शनि ग्रहबाट तपाईँले बस्नलाई के गर्ने त?
फेरि शनि ग्रह 7 अङ्कमा छ, 10 अङ्कमा छ र 11 अङ्कमा छ भने सकारात्मक फल दिन्छ। अब शनि ग्रहबाट तपाईँले बच्नमा जीवनमा के गर्ने त भन्दाखेरि शनि ग्रह भनेको न्यायको कारक ग्रह हो। एउटा राशिबाट अर्को राशिमा जानुलाई केवल 2.5 वर्ष लाग्छ। त्यही 2.5 वर्ष लाग्नु भएको हुनाले यो शनि ग्रहले यहाँलाई नेगेटिभ फल दिनुभएको हुनाले ढिलो सर्न सक्ने मान्छेहरूको लागि, जस्तो दृष्टिविहीनहरूको लागि सहयोग गर्नुहोला होइन, बाटो क्रस गराउने अथवा कतिपय कुराहरू हुन सक्छन्। सायद वृद्धहरूलाई पनि तपाईँले एकदमै असहायहरूलाई पनि तपाईँले सहयोग गरिदिनु होला। त्यो गर्दा राम्रो खालको फलहरू तपाईँले पाउन सक्ने चान्सेस छ यहाँको लागि। कसलाई होइन, कर्कट राशि भएका महानुभावहरूलाई शनि ग्रहले भनेको साधु सन्त जोगी सन्यासीहरूको लागि तपाईँले गएर सहयोग गर्नुहोला, त्यो पनि तपाईँलाई राम्रो रहन सक्ने यो कुरो भनिरहेको छ। आफ्नो शरीरको कालो हाइट बराबरको कालो कपडा दान गर्नुहोला, त्यो राम्रो रहन सक्ने परिस्थिति छ। शनिको जपहरू लाउनु होला, अडैया जपहरू लाउनु होला, त्यो पनि तपाईँलाई यहाँ अडैया शनि बकरी शनिको जपहरू लाउनु होला, त्यो र सकारात्मक फल मिल्नेवाला छ होइन। यहाँलाई शनिको रुद्राभिषेक अथवा रुद्री पाठहरू गर्नुहोला, त्यो सकारात्मक फलहरू तपाईँलाई मिल्नेवाला छ। यी कुराहरू भनिरहँदाखेरि तपाईँले गएर शनिबारको दिनमा शुक्ल पक्षको शनिबारको दिनमा पिपलको बोटमा तपाईँले जल चढाइदिनु, सबैभन्दा उत्तम फल तपाईँलाई मिल्नेवाला छ। यति मात्रै होइन, यहाँको लागि हेर्नुपर्दा यो शनि भनेको कसको भूगोलको हिसाबले त पश्चिम दिशातिरको भाग हो। पश्चिमतिरको यात्राहरू सकभर, पश्चिमतिरका कामहरू सकभर तपाईँ नजानु होला, नगर्नु होला। अर्थात् तपाईँको यदि स्वयं पनि तपाईँको आराम कक्ष छ, सुत्ने कोठा पनि तपाईँको घरको चाहिँ कुन दिशातिर छ भन्दाखेरि दक्षिण पश्चिमतिर कर्नर छ अथवा पश्चिमतिर छ भने तपाईँलाई असर गर्न सक्छ। त्यो कोठाले गर्दा तपाईँलाई जीवनमा भारी भइरहेको जस्तो महसुस हुनसक्छ। यो कुरा पनि तपाईँ जोगिनु पर्ने परिस्थिति तपाईँ कर्कट राशिलाई बनिरहेको परिस्थिति छ। आफ्नो जन्मपत्रिकामा, लग्न पत्रिकामा तपाईँको के कस्तो ग्रह दशाहरू चलेका छन्, यी सबै कुरा जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जहाँ तपाईँबाट अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो सुविधा विशुद्ध बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्।
नमस्कार, म रमिता सिलवाल। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।